उहिले नै एउटा उखान सुन्नु भएको थियो साथीहरू, शत्रु खोज्न टाढा जानु पर्दैन, घरैभित्र हुन्छन् है भनेको सुन्थे। तर घरैभित्रै हुन्छन् भनेको भोग्या चाहिँ थिएन के। आफ्नो आफन्त इष्ट भित्र मित्र भनेको चाहिँ सुनेको थिएँ, तर घरैभित्र हुन्छन् भन्न चाहिँ सुनेको थिएन। आफूले पनि अलिअलि भोगेपछि थाहा हुँदो रहेछ, भोगिँदैछ। जिन्दगीमा जति उमेर बढ्दै गयो त्यति सबै कुरा आइलाग्दै जाँदो रहेछ, त्यसलाई पार गर्दै जानुपर्ने रहेछ। आज चाहिँ म के विषयमा बोल्दैछु भने यो भिडियो चाहिँ स्पेसल मैले कसैलाई टार्गेट गरेर बनाएको पनि होइन है, अनि कसैको जिन्दगीमा मेल खाए संयोग मात्र भन्ने छ होइन। जस्तो सुकै परिस्थिति आइलागे पनि के भन्छ, आफू लड्नु हुँदैन। लडे पनि दुईचोटि चारचोटि पाँचचोटि जति पटक लडिन्छ त्यति पटक जति पछारिन्छ त्यति उठेर अघि बढ्नुपर्छ। उठ्नलाई चाहिँ आफन्त घरभित्रको हुँदैनन् हात समाउने, बाहिरकोले बरु साथ दिन्छन् भन्थेन एउटा उखान होइन। अनि कस्तो मिलेन होला है मैले भने, तर मलाई कस्तो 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 मलाई कुनै कुरा घुमाएर नै बोल्न मन लाग्यो कि, किनभने मलाई डाइरेक्ट टार्गेट गरेर बनाउन मन छैन होइन, घुमाएरै बनाएँ मैले र कसैलाई टार्गेट गरेर बनाए नि होइन। तर एउटा के भन्छ, हुन त म के अरे सबैले आफ्नै नजरले हेर्नुपर्छ भन्छ नि। कसैले चाहिँ छ्या यो त कस्तो छ हौ, यसको त बेहोरै छैन, यो त कस्तो छ यसको भनेर भन्यो भने कसैको बारेमा अब मलाई नै भन्यो भने ए यसले त त्यसको बारेमा यस्तो भन्दै थियो, यो त ठिक छैन अरे, म त बोल्दिनँ है भनेर परपरै जाने होइन नि त। आफूले लिङ्क गरेर सङ्गत गरेर आफू बोलेर अनि बल्ल ऊ कस्तो छ भन्ने थाहा पाउने हो नि त। अरूको नजरले हेर्छौँ नि त हामी चाहिँ होइन, तर आफ्नो नजरले चाहिँ हेर्दैनौँ है। अब जस्तै एउटा इक्जाम्पलै दिउँ, मेरो श्रीमानलाई नै कसैले हप्कायो करायो, ऊ बोल्नु भएको छैन, योसँग नबोल है, यसको बेहोरा छैन है भनेर उसले मलाई भन्नुभयो भने म त उहाँको नजरले हेर्दिनँ नि त, म मेरै नजरले हेर्छु नि त भनेर चाहिँ म भन्दिनँ। हेर्छु, म मेरै नजरले हेर्छु, तर सम्बन्ध कहाँ कस्तो छ, उसँग मेरो सम्बन्ध कति नजिकको छ र मैले उसलाई कतिको विश्वास गर्छु भन्नेमा पर्छ। आज एउटा फरीमा घुम्दै जाँदै थिएँ होइन, फेरि यहाँ दुनियाँलाई कमेन्टमा आएर मेन्सन चाहिँ नगर्नु साथीहरू होइन। मलाई त हाँस उठेको भन्दा पनि कस्तो मन भारी भएर आयो कि, कस्तो नराम्रो लाग्यो के, रुन मन लाग्यो। किन भन्नुहुन्छ भने आमा भन्ने शब्द कति प्यारो छ है। जतिसुकै खेदो दुनियाँले गरे पनि, जतिसुकै जसुकैले जेसुकै गरे पनि आफ्नो छोरा छोरीको लागि आमा चाहिँ कतिसम्मको लड्छिन्, कतिसम्मको गर्छिन्। यानि कि म पनि आमा भएर हेरेको नि त, मेरो छोराछोरीलाई कसैले चलाओस् त, गल्ती नै छ भने पनि कसैले एक शब्द बोलोस् त, त्यसको त फेरि चिन्डै पार्छु म कपाल होइन, मारेर फाल्छु साँच्चै भनेको। त्यस्तो समय आँट हिम्मत आउँछ। तर कोही कोही आमाहरू यसो देखेँ कि म चाहिँ खासै यो सबैको बारे कसैको बारेमा नबोल्नु भन्छु, तर चित्तै बुझेन। आफ्नो छोराछोरीलाई कति खेदो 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 गरेको, कस्तो कस्तो शब्द वर्ड बोलेको। हुन त मैले त्यो कसैको खेदो पनि गरेँ होइन, कोहीसँग लिनु पनि छैन, मलाई दिनु पनि छैन, आफ्नो गरी आफै खानुपर्छ सबैले होइन। आफ्नो कमाइ अरूको हेरेर डाहा गर्ने पनि होइन, फेरि डाहा गरेर भनेको नभन्नुलाई यस्तो कम्प्लिमेन्टहरू पनि आउँछ नि त। अनि त्यही भएर अगाडि नै म सचेत भएर नै भनेको भोग्या छ नि त। र काण्डमा फस्नु पनि छैन, मेरो फर्स्ट लास्ट भिडियो होइन। तर कतिसम्म आफ्नो छोराछोरीलाई गाली गरेको, कस्तो कस्तो शब्दले वर्ड गरेको, कस्तो भएको मान्छेहरू पनि गाली गरेको मान्छेहरूसँग मिलेर भिडियो बनाएको देख्दा चाहिँ मलाई त कस्तो नराम्रो लाग्यो। हुन त सबै आफ्नो ठाउँमा ठिकै छन् होइन, ठिकै होलान् है, एउटाले दियो अर्कोले पनि दियो, ब्याटल खेल्यो सकियो। तर एउटा आमा, ओ my God, आमा मान्छेले सक्दो रहेछन् कि सक्दो रहेछन्। प्लिज I'm so sorry, मैले यो भिडियो बनाउन गल्ती गरेँ भने, तर मलाई चाहिँ मन कस्तो भारी भयो, किनभने आमा छैन नि त मेरो। अनि मलाई कसैले औलो उठायो भने, तँलाई कसैले गाली गर्यो भने, तँलाई कसैले केही भन्यो भने तेरो केस लड्न म तयार छु, त्यसलाई गोली नै ठोक, जेल जान म तयार छु भन्नुहुन्थ्यो कि हाम्रो मम्मीले। अनि म जिन्दगीमा कतिचोटि हनल खाँदाखेरि पनि यस्तो कुराहरू याद आउँछ कि आमा कस्तो। तर आमा भन्ने शब्दमा पनि अब त आफ्नोभन्दा नि अरूको देख्दा पनि सन्तान हो नि त, आफ्नो खुन हो नि त हौ, 9 महिना बोकेको, जेसुकै भए पनि कति दुःख गरेर हुर्काएको, कस्तो गरेर हुर्काएको भन्छन्। झन् सिङ्गल ममहरूले त होइन, हामी डबल भएर हुर्काएको त कति स्ट्रगल हुन्छ भने झन् सिङ्गललाई त कति गाह्रो हुन्छ बच्चा बच्ची हुर्काउन। I know that feeling, but कोही कोही सिङ्गल आमाहरू त my God, I'm so sorry to say, आमामा औँला उठाउनु त हुँदैन, तर आफ्नो बच्चालाई कस्तो नराम्रो भनेको, कस्तो गरेको मान्छेहरूसँग नि मिलेको देख्दा चाहिँ अब मिल्नुपर्छ, सधैँ बाजेर नि हुँदैन। तर पनि म चाहिँ मेरो बच्चालाई गाली गर्ने मान्छेहरूलाई त्यसरी मिलेको देखेँ भने चाहिँ अह ए के अरे गाली गर्ने मान्छेहरूसँग मिल्नु त परिजाओस्, म त गोली ठोकिदिने हो, डाइरेक्ट जेल जाने हो। शत्रु खोज्न टाढा जानु पर्दैन, घरैभित्र हुन्छन्, आमा पनि हुन्छन् भन्ने सुनेको थिएँ भगवान्को पालामा, हुन्थे अरे भन्थे, विश्वासै लाग्दैन थियो, हुँदो रहेछन् हौ गाइज, हुँदो रहेछन्। I'm so sorry ल, मैले यो भिडियो बनाउन गल्ती गरेँ भने चाहिँ यो अड्केछ हौ। मलाई त कस्तो छाती नै भारी बरायो, मन कस्तो बरायो छोराछोरीको प्रगति देख्दा। शत्रुकै के सौताकै छोरो भए पनि कति माया हुन्छ, माया त होला, तर पनि है I don't think so माया होला, मैले बिलिभ गरिनँ, साँच्ची भनेको गाइज। कसको बारेमा भिडियो बनाएको भनेर फेरि कति छन् त्यस्ता आमाहरू यो टिकटकको फर युमा है, फर you पेजमा के भन्छ टिकटकमा। सरी ल, भिडियो बनायो भने मन शान्त भयो मेरो तपाईँहरूलाई सेयर गरेर। कुनै कुनै कुराहरू सेयर गर्दा पनि शान्त हुन्छ अरे नि त होइन। बाई।